सपोर्ट गर्छौँ है हामी।
सपोर्ट गर्ने। दाइहरूको नि पहिला ब्यान्ड त थियो नि होइन है पहिला?
ब्यान्ड भनेर खासै ब्यान्ड त थिएन, यता कन्सर्टमा चाहिँ अब कहिलेकाहीँ गरिन्थ्यो।
जे होस् कन्सर्टहरू अलिअलि गरिन्थ्यो।
दाईहरूको ब्यान्ड थियो, दाईहरूसँग अब साजन दाई, मनराज दाई, दिपक दाई, कपिल अब ड्रमर।
साजन दाई, मनराज दाई, भाले दाईहरूलाई नि यहाँबाट म सम्झिन चाहन्छु। यसो भाइले मिस गरिरहेको छ धेरै, जे होस्
दाईहरूलाई त एकदम मिस गरिन्छ नि हामीले त।
पहिलाको कुराहरू याद आइरहन्छ। अनि मनराज दाईले पनि मलाई धेरै हेल्प गर्नुभएको छ नि।
हो।
हाम्रो यो AP1 स्टुडियोको हाम्रो राजेश दाईलाई चाहिँ मनराज दाईको थ्रुबाट मैले चिनेर अलिकति सजिलो बनाइदिनु भयो मनराज दाईलाई चाहिँ।
ए हो। ए
Thank you so much Manraj दाई, बिग thank you नि मनराज दाईले नि।
big thank you Manraj दाई।
अनि आइडलमा यताउता कुरा भएको नि सुरुमा दाईले पनि भन्नुभएको थियो कि मलाई जाऊ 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 भनेर।
ए
पछि अनि राजेश दाईलाई भेटाइदिनु भयो। हाम्रो AP1 को चाहिँ मिक्सिङ मास्टरिङ उहाँले गर्नुहुन्छ क्या।
ए
हाम्रो जुन नेपाल आइडलको यो गीतहरू हामीले गाएँ नि, उहाँले नै मिक्सिङ मास्टरिङ गर्नुहुन्छ। अनि उहाँलाई चाहिँ मनोज दाईले भेटाइदिएर अनि धेरै राम्रो भएको छ।
ए
अहिले कनेक्सन राम्रै छ राजेश दाईसँग।
साजन दाई भन्नु, साजन दाई चाहिँ हाम्रो फेरि गोर्खा तारा सिजन 1 लेजेन्ड दाई, लेजेन्डै हो नि।
साजन लेजेन्ड, गोर्खाको त लेजेन्ड नै हो नि साजन दाई त, गोर्खा ताराको विनर।
अनि सेकेन्ड विनर फेरि मनराज दाई।
सेकेन्ड कस्तो है, फर्स्ट सेकेन्ड ट्याक्क।
अँ
त्यो मैले नि दाई होइन, अहिले दाईहरू विदेशमा हुनुहुन्छ।
अहिले त दाईहरू विदेशमा हुनुहुन्छ होइन, धेरै माया छ दाईहरूको लागि है।
अब कहिले आउनुहुन्छ नेपाल, अनि नेपाल आएपछि भेट्नुपर्छ दाईहरूलाई। अनि सुन्नु न, मैले के भन्नु थिएँ नि, गोर्खा तारामा मैले पनि भाग लिन्छु भनेर एक दिन लिगेँ होइन।
अँ
त्यो दिन यस्तै मौसममा हुन्छ नि त गोर्खा ताराहरू।
अँ
अनि लिगेँ, फर्म पनि भर्न गएँ म उद्धव वाणिज्य सङ्घ अफिसमा, माथि यो छरे धाराबाट अलिकति माथि रहेछ नि त।
ए ए अँ छ अरे निर। अँ
परवेश दाई र म गएँ होइन, गएँ अनि मसँग पैसा पनि थिएन, 500 हजार त्यस्तै कति फर्मको लाग्दो रहेछ।
ए ए अँ
अनि परवेश दाईले दिनुभयो त्यो पैसा। अनि फर्म भरेँ होइन, फर्म भरेँ। अनि त्यसको 2-4 दिनपछि चाहिँ हाम्रो गोर्खा तारा हुने कुरा भइसकेको थियो। म चाहिँ अनि त्यो हाम्रो राजु लामा सरको त्यो नेपालवाला के नेपाल मेरो नेपाल हो त्यो गीत सिकेको क्या मैले चाहिँ।
मेरो नेपाल भन्ने। अँ अँ
फेरि यस्तै यस्तै गाउनुपर्छ होला भनेर मजाले प्र्याक्टिस गरेँ होइन। क्या 2-3 दिन नसुती, राम्रोसँग नसुतिकन प्र्याक्टिस गर्ने, किनकि दिउँसोभरि त स्कुल जान्थेन त्यो बेलामा। अनि टक्क घर आयो, होमवर्कसम्म गऱ्यो, अनि त्यहाँ खतरा प्र्याक्टिस गरेँ के, ल अब भोलि त हो गोर्खा तारा हो भनेर। अनि त्यसपछि भोलिपल्ट बिहान अनि खबर त के आयो भने जम्मा 3जना, 2जना हो कि 3जना के,
सिधै थर्ड भइदियो क्या।
फर्स्ट सेकेन्ड थर्ड। अनि जम्मा 2जना हो कि 3जना के भाग लिने। अनि के गर्ने त, अनि पछि अब भएन।